नमस्कार, यो 10 समाचारमा स्वागत छ। म सचिता। अब समाचार विस्तारमा। निवर्तमान उपसभामुख शिवमाया तुम्बाहाम्फेले आज कानून मन्त्रीको रूपमा शपथ ग्रहण गर्नुहुने भएको छ। तुम्बाहाम्फेले आज दिउँसो 3:30 बजे राष्ट्रपति समक्ष कानून, न्याय तथा संसदीय मामिला मन्त्रीको शपथ लिन लाग्नु भएको हो। समाजवादी पार्टीले सरकार छाडेपछि रिक्त रहेको कानून मन्त्रालयको जिम्मेवारी स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सम्हाल्दै आउनु भएको छ। सभामुखको पद रिक्त भएपछि नेकपाले तत्कालीन उपसभामुख तुम्बाहाम्फेलाई उपसभामुखबाट राजीनामा गराएको थियो। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध दर्ता भएको जबरजस्तीकरणी उद्योग मुद्दा फैसलाको अदालतले आज सुनाउने भएको छ। बहस सकिए पनि जिल्ला न्यायाधीश अमरराज पौडेलले फैसला लेख्न नभ्याएको हुँदा हिजो फैसला सुनाइएको थिएन। आइतबार काठमाडौँ जिल्ला अदालतमा महराको तर्फबाट 8 जना वकिलले बहस गरेका थिए। अधिवक्ताहरू भीमार्जुन आचार्य, शेरबहादुर केसी, रमन श्रेष्ठ, लव मैनाली, मुरारी सापकोटा लगायतले महराको तर्फबाट बहस गर्नुभएको थियो। महरा विरुद्ध जबरजस्तीकरणी प्रयासमा 5 वर्ष र सार्वजनिक पद धारण गरेर कसुरको प्रयास गरेको भन्दै थप 2.5 वर्ष गरी 7.5 वर्ष कैद सजाय अभियोग पत्रमा माग गरिएको छ। सभामुखबाट महराले राजीनामा दिएपछि प्रतिनिधि सभाले अग्नि सापकोटालाई नयाँ सभामुख चयन गरिसकेको छ। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीलाई भूमिगत बनाउने काम आजदेखि सुरु भएको छ। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा काम सुरु गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान महाराजगञ्ज क्षेत्रबाट विद्युतीय तारलाई भूमिगत बनाउने कामको शुभारम्भ गर्नुभएको हो। महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका बालुवाटार, पानीपोखरी, बुढानीलकण्ठ, टोखा, गोङ्गबु, सामाकोशी, धापासी, वसुन्धरा, शिवपुरी, चुनीखेल, सुकेधारा, धर्मस्थली शिक्षण अस्पताल लगायतका स्थानहरूमा 11,000 भोल्टेज र 400 भोल्टेजको भूमिगत लाइन निर्माण गरिनेछ। 250 किलोमिटर अप्टिकल फाइबर पनि बिछ्याइने भएको छ। विकास निर्माणको ठेक्का सरकारी अलपत्र पार्ने विभिन्न 6वटा ठेकेदार कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको छ। कार्यालयले आज सार्वजनिक सूचना प्रकाशित गर्दै निर्माण क्षेत्रमा बदनामी कमाएको पप्पु कन्स्ट्रक्सन सहित 6 ठेकेदारलाई कालो सूचीमा राखेको हो। कालो सूचीमा पर्ने ठेकेदार कम्पनीहरूमा पप्पु कन्स्ट्रक्सन सहित अशोक न्यासुरको रहेको निशा सप्लायर्स, दामोदर दुलालको श्रीदेव सप्लायर्स, विष्णु कुमार कडरियाको सूर्योदय निर्माण एन्ड हाउसिङ कम्पनी प्राली, बारा कन्स्ट्रक्सन र हरिबहादुर खत्रीको एचबी केसी निर्माण सेवा रहेका छन्। पूर्व सांसद हरिनारायण रौनियारको पप्पु कन्स्ट्रक्सनलाई सबैभन्दा बढी 3 वर्षसम्मको लागि कालो सूचीमा राखिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा अध्ययन गर्न गठित कार्यदलका सदस्य भीम रावलले एमसीसीको विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई चेतावनी दिनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्य समिति बैठकले गठन गरेको कार्यदलका सदस्य रावलले अध्ययन भइरहेको विषयमा जथाभावी नबोल्न चेतावनी दिनुभएको हो। नेकपाको दोस्रो पूर्ण केन्द्रीय समिति बैठकले गम्भीर विषयमा छलफल गर्ने अधिकार समितिलाई दिएको उल्लेख गर्दै नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका रावलले केन्द्रीय कमिटिको कार्य आदेश विपरीत कुनै पनि व्यक्तिले अन्यथा कुरा गर्यो भने त्यो औचित्यहीन हुने बताउनु भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक रूपनारायण भट्टराईले सहकारी संस्थाहरू सम्पत्ति शुद्धिकरणका हिसाबले अत्यन्तै जोखिममा रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित सहकारीमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यक्रममा महानिर्देशक भट्टराईले सहकारीमा भ्रष्टाचार, ट्याक्स छली भएको रकम आउन सक्ने जोखिम उच्च रहेको बताउनु भएको हो। त्यस्तै सहकारी क्षेत्रमा मानिसको दबाव र बढेको पनि उहाँले बताउनु भएको छ। चीनमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको कारण मृत्यु हुनेको संख्या 1775 पुगेको छ। सीएनएनले जनाए अनुसार 71,000 भन्दा बढी संक्रमित भएका छन्। चीन बाहिर अन्य मुलुकमा कोरोनाको संक्रमण 5बाट ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। अमेरिकी सरकारले जापानको तटीय क्षेत्रमा क्वारेन्टाइनमा राखिएको आफ्ना 300 बढी नागरिकलाई 2वटा जहाज मार्फत स्वदेश लगेको छ। आज बिहानै जापानको टोकियोमा रहेको हानेदा विमानस्थलबाट आफ्ना नागरिक लिएर अमेरिकी विमान स्वदेश फर्किएको सीएनएनले जनाएको छ। पाकिस्तान भ्रमणमा रहेका संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले भारत र पाकिस्तानलाई संयम हुन आग्रह गरेका छन्। संयुक्त राष्ट्र संघका महासचिव बनेपछि पहिलो पटक पाकिस्तान पुगेका उनले दुई देशबीचको तनाव कम गर्न राष्ट्रसंघले कदम चालेको दावी समेत गरेका छन्। महासचिव गुटेरेसले आइतबार इस्लामाबादमा पाकिस्तानका विदेश मन्त्री शाह महमुद कुरेशीसँग संयुक्त पत्रकार सम्मेलन पनि गरेका थिए।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीले आइतबार निकालेको नयाँ वरीयतामा एक स्थान सुधार गर्दै नेपाल 16औं स्थानमा उक्लिएको हो। अघिल्लो वरीयतामा नेपाल 17औं स्थानमा रहेको थियो। घरेलु मैदानमा भएको विश्व क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा 2 जित निकालेपछि नेपालले वरीयतामा सुधार गरेको हो। वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत र तेस्रोमा न्युजिल्यान्ड रहेका छन्। स्पेनिस ला लिगामा रियल मड्रिड सेल्टा भिगोसँग बराबरीमा रोकिएको छ। सान्टी मिनाले खेल सकिनु 5 मिनट अघि गोल गरेपछि एक गोलको अग्रता लिएको रियल मड्रिड अङ्क बाँड्न बाध्य भएको हो। बराबरीपछि ला लिगा अङ्क तालिकामा रियल मड्रिडले जम्मा एक अङ्कको अग्रता लिएको छ। रियलले दोस्रो स्थानको बार्सिलोनासँग अङ्क दूरी बढाउने मौका भने गुमाएको छ। 24 खेलबाट रियलले 53 अङ्क बनाएको छ भने दोस्रो स्थानको बार्सिलोनाको 52 अङ्क छ। सेल्टा भने 21 अङ्कसहित 17औं स्थानमा रहेको छ। यो 10 समाचार सकियो। तपाईँ योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।